3 रोपनी जग्गामा लगाउनु भयो भन्नुभयो, यसमा चाहिँ हजुरले लगाउँदाखेरि कति उस लगानी जति लाग्यो?
यसको हाम्रो यो त्यो लगानी भनौँ त 87,000 कटाएर पनि 2 लाख फाइदा भएको थियो।
2 लाख फाइदा हो। र यहीँ मान्छेहरू आउनुभयो।
हजुर,
अनि अबका आउने दिनमा चाहिँ यसको मार्केट कस्तो होला?
यसको मार्केट त एकदम राम्रो छ। हाम्रो पहाड तराई हिमाल लगाउन सकिन्छ।
हिमाल, हजुर, हिमालमा पनि लगाउन सकिन्छ।
यो सबभन्दा राम्रो भनेको आओस् तराईबाट आए पनि राम्रो होइन, इन्डियाको आए नै राम्रै हो।
विषय राम्रो राम्रो राम्रै हो,
तर इन्डियाको आउनुभन्दा त हामीले यहीँ नेपालमै उत्पादन गर्न सक्यौँ भने त हाम्रै नेपाललाई नै फाइदा हो नि।
नेपालमै उत्पादन। हजुर, फाइदा, हामीलाई फाइदा हुनुभयो एउटा प्लस
तर के हो भन्दा जहाँबाट आए पनि विषादीयुक्त हुनु पर्यो।
विषादीयुक्त हुनु पर्यो। कस्तो ठाउँ चाहिँदो रहेछ चाहिँ समस्याहरू के छ लगाउँ होइन? अनि सर हाम्रो बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ अरे होइन? लगाउँदाखेरि विधिहरू के के छ यसको लागि, अब कसरी लगाउन सकिन्छ?
यसको लागि यस्तो
यो चाहिँ के होला सर, यो माखाको लागि है?
यो माखाको झिँगुरी भन्छ नि, हामीले यहाँ विषादी भनेको कति प्रयोग गरेको छैनौँ, सबै यही ऊबाट भनौँ न यो झिँगुरीको लागि हो।
झिउँ है, विषादी त प्रयोग गर्ने कुरा। हजुर, यसको लागि केही उपायहरू?
यो झिँगुरीको के हो भन्दाखेरि यो भित्र एउटा यो डल्लो राखेको छ नि, यो डल्लो भनेको चाहिँ पोथीमा हुनुपर्ने त्यो गुरुत्व आकर्षण हुन्छ नि पोथीको, त्यो ओहो यहाँ पोथी रहेछ भनेर यो भाले चाहिँ यहाँ आएर यो भित्र फस्छ
हजुर हजुर सर, हजुर हजुर, पोथीको हजुर। किसानले एकदम यत्रो दुःख गरेर खेती गरेपछि तपाईँहरूले त्यस्तो काम त्यसै चोरेर चाहिँ नगरिदिनु होला।
सजिलो पाराबाट।
बरु हजुरलाई खान मन लाग्छ, लिएर धेरै नै लिएर जानुहुन्छ भने बरु उहाँसँग कन्ट्याक्ट गर्नुहोस् होइन। कन्ट्याक्ट गरेर बरु हामी यति लिएर जान्छौँ होइन, बरु तपाईँले के गर्नु थपिदिनुहोस् वा पैसा घटाइदिनुहोस्, थोरै के गर्न सक्नुहुन्छ भने तपाईँ यहीँ आएर लिएर जानुहोस्।
यसमा एउटा दुईवटा थपिदिनुहोस् भन्ने कुराहरू हुन्छ।
त्यसरी चोरेर लिएर जाँदा एउटा किसानलाई मर्का पर्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि एउटा उसको कुरा पनि हुन्छ, अर्कोचोटि फेरि किसानले त्यो गर्ने आँट हुँदैन। एउटा त समस्या एउटा असिनाबाट समस्या छ, बाँदरबाट समस्या छ, प्लस मान्छे एउटा बुद्धिजीवी मान्छेले पनि त्यस्तो गर्न लागेपछि त झन् किसानको आँटै आउँदैन, अर्कोचोटि गर्ने कुरै हुन्न। त्यही माथि हाम्रो अहिले नेपालबाट विदेशी सङ्ख्याहरू धेरै मात्रामा छ।
छ।
हामीले सकेसम्म के गर्न खोजेको भन्दाखेरि नेपालबाट सकेसम्म नविदेशी हुन्, नेपालमै के गरून्, तिनीहरूको त्यो भएको जग्गाहरूको सदुपयोग गरून्। त्यही भएर चाहिँ हामीले खोज तलास गर्दै हिँडेका छौँ। सर हजुरको नाम छ?
मेरो श्रीधर लाल बराल, घर यहीँ आर्बा, मणिदीप कृषि फार्मको प्रोपाइटर मै हो।
हजुर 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 सर। अनि सर यो हजुरले चाहिँ अब यो पहिलोचोटि नै लाउनु भयो है तरबुजाहरू चाहिँ?
यो हामीले पहिलो फेरि लगाइयो। कसरी लगाइयो भन्दाखेरि हाम्रो तोरीको क्लस्टर थियो।
हजुर सर।
तोरी क्लस्टर भनेको तोरी हामीले 100 रोपनीमा तोरी खेती गर्ने भनेर हाम्रो पोखरा कृषि महाशाखाले बिउ दिएको थियो।
तोरी। हजुर सर। हजुर सर। हजुर सर।
50% बिउमा हामीहरूलाई तोरी छर्ने भनेर जोतेको पनि 50%, बिउको पनि 50% भनेर तोरी लगाइएको थियो यो फाँटमा हाम्रो 100 रोपनी।
हजुर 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 सर। 100 रोपनी।
अनि तोरी चाहिँ उम्रिन सकेन, खडेरी मौसम खडेरी पर्यो, त्यो खडेरीले गर्दाखेरि हाम्रो तोरी उम्रिन सकेन।
हजुर हजुर सर।
कुनै त अब सिँचाइ गरियो।
हजुर सर। हजुर
अब सिँचाइको लागि पनि हाम्रो कृषि महाशाखाले एउटा मोटर र पाइपहरू दिएको थियो, त्योबाट सिँचाइ गर्न सक्ने जति गरियो।
हजुर गरियो सर।
यसमा नि गरेर उमार्छौँ भन्ने थियो। हाम्रो कृषि महाशाखाबाट हाकिम आउनु मनोहरका कडेरिया सर आउनु, उहाँ आएर होइन यसमा अब तरबुजा खेती गरौँ भन्ने उद्देश्य राख्नु उहाँले, त्यो जानकारी त्यसरी गराउनु।
हजुर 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 सर। हजुर
त्यो गराएपछि ल त ठिकै छ, तरबुजै लगाऊँ त नि भनेर हामीले परीक्षण गरियो 3 रोपनीमा।
3 रोपनी। हजुर,
यो चाहिँ जो सफलै भयो।
सफल भयो सर। यो चाहिँ हाम्रो पहिलोचोटि गर्दा नि जस यो पोखरामा पहाडी क्षेत्र एउटा त त्यसैमा पहाडी क्षेत्र एउटा पोखरामा चाहिँ तपाईँहरूले बारीमा लगाउँदाखेरि खेतमा लगाउँदाखेरि चाहिँ तरबुजा सफल भनेको एउटा राम्रो कुरा हो। अब अरूले पनि यहाँबाट केही सिकेर गर्न सकियो होइन। अनि सर हाम्रो बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ अरे यसको लागि चाहिँ?
हामीले यो बिउ चाहिँ खास आउनुपर्ने अहिले हामीलाई कृषि महाशाखाले उपलब्ध गरायो।
हजुर सर, इन्डियाबाट।
यो आउने भनेको इन्डियाबाट होइन, इन्डियाको बिउ हो।
हजुर
किन नेपालमा यो उत्पादन गरेर नेपालमा नि अहिले हुँदै रह जुन तराई भागहरूमा अब बिउ उत्पादन गर्दैछन्, तर अहिले हामीले भनेको यो ल्याएको चाहिँ इन्डियाको सरस्वती जातको तरबुजा।
हजुर सर। सरस्वती जात, ए यसमा पनि जातहरू डिफ्रेन्ट।
जातहरू धेरै फरक छन्, तर किनभने यहाँको हाम्रो यो पहाडी एरिया योमा हावापानीमा सुहाउने भनेको यो सरस्वती जात।
ए सरस्वती जातको।
यो भनेको हाम्रो ठुलो भनेको 4 किलोसम्मको भन्ने थियो, ठुलोमा 4 किलोसम्म भन्ने थियो।
ए ठुलोमा 4 किलो, 4 किलो
तर हाम्रो यहाँ किन भन्दा एकदम राम्रो भयो, राम्रो भएर हाम्रो 5 किलो 200 ग्रामसम्मको पनि फल्यो।
राम्रो भयो।
धेरै दानाहरू
5 किलो 200 ग्रामको ओ
5 किलो 200 ग्रामसम्म फल्यो।
फल्यो।
अनि यसको गुलियोपन भन्ने हुँदो रहेछ 7 भन्ने हुँदो रहेछ। अब भनौँ न 7 अब कसरी नाप्ने त, त्यो नाप्दाखेरि 7 भन्ने हुँदो रहेछ स्विट।
टेम्परेचर नाप्दाखेरि स्विटनेस नाप्दाखेरि
तर हाम्रो यो 10 भन्दा ओभर भयो, ओभर भयो भनेको एकदम मिठोपन आयो।
10 भन्दा ओभर भयो। धेरै मिठो भयो नि त होइन। लगाउँदाखेरि विधिहरू के के छ यसको लागि, अब कसरी लगाउन सकिन्छ?
यसको लागि यस्तो हाम्रो यहाँ पहाड क्षेत्रमा भनेको प्रायः जसो चिसो हुन्छ, हो कि होइन?
चिसो हुन्छ। हजुर।
चिसो मौसममा चाहिँ लगाउँदाखेरि उमार्न सक्ने क्षमता अलिक कम हुन्छ।
कम हुन्छ।
त्यो भएर हामीले के गरियो भन्दाखेरि यसको बिउ लिएर आइयो।
हजुर।
बिउ लिएर आएपछि एउटा पोलिप्याटहरू भरेर त्यसमा चाहिँ गुमुच बनाएर लगभग एक महिनासम्म हामीले बिरुवा यहीँ राखियो।
हजुर, पोलिब्याग। हजुर सर। हजुर।
त्यसरी राखेपछि बिरुवा एक महिनामा हुर्क्यो, ठिक्क भयो सार्नलाई।
हजुर।
अनि त्यहाँबाट हामीले यहाँ खनजोत गरेर मल राखेर, रासायनिक मल पनि अलिअलि राख्नुपर्छ, किन भन्दाखेरि यसलाई पोटास र पोटासको मात्रा बढी चाहिन्छ।
हजुर। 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 ए पोटासियम।
त्यो राखेर अनि त्यहाँबाट यो बिरुवा सारियो।
सारी।
सारेको एक महिनामा हाम्रो यो यस्तो खालको फुलहरू फुल्न थाल्छ, होइन?
हजुर। फुल। हजुर।
यस्तो यसको फुल भयो।
यो चाहिँ यसको फुल भयो फलको लागि। हजुर।
यो भनेको भाले फुल हो।
भाले फुल। ए।
जब हाम्रो पोथी फुल भनेको अब हेरियो देखियो नि, यो देखियो, यी पख्नुहोस् है, यो देखियो, यी ल्याउनुहोस् एउटैमा एउटा दुईवटा तिनवटा बत्ती लाखान्।
हजुर सर। ए अँ। पोथी भाले र पोथी फुलको चुन।
यी भनेको पोथी हुन्।
हजुर। हजुर। हजुर।
पोथी फुलको यो बत्तिला हुन्छ, भाले फुलको यो बत्तिला हुँदैन।
बचिलाल। हजुर सर। ए।
यसरी चिनिन्छ। अनि यसरी गरेपछि एक महिनामा यो लगाएको यो आज फुल्यो भने यो ठ्याक्कै हाम्रो यहाँको टेम्परेचरले 35 देखि 38 दिनमा खाना रेडी हुन्छ।
हजुर। हजुर। हजुर सर। खाना रेडी 38 दिनमा खाना रेडी भनेको भनेपछि लगाएको कति एक महिना भन्नु?
लगाएको एक महिनामा फुल्न थाल्छ।
फुल्न लाग्यो। हजुर।
फुल्ने बत्तिला हाल्ने हुन थाल्छ।
अँ।
बत्तिला लगाएको ठ्याक्क हाम्रो 35 देखि 38 दिनमा यो खाना योग्य हुन्छ।
अँ। 38 दिनमा रेडी हुन्छ भनेपछि एकदम छिटो रेडी हुनुभएछ।
छिटो रेडी पुगेको।
छिटो रेडी। यसको लागि के सर एउटा कुरो म सोध्नु मन लागिहाल्यो, तपाईँले चाहिँ एउटै खेतमा चाहिँ 3वटा ड्याङ बनाएर लगाउनु भएको छ होइन?
हजुर,
अब यसको लागि चाहिँ यसै लगाउन सकियो कि कसरी लगाउनु?
यस्तो अब यसको फेरि म भनिदिन्छु। यो कस्तो भन्दाखेरि हाम्रो अहिले हामीले जुन तालिम लियौँ, तालिममा एक बोटदेखि एक बोटको दूरी 70 सेन्टिमिटर,
हजुर। हजुर। 70 सेन्टिमिटर।
एक ड्याङदेखि अर्को ड्याङ 2 मिटर भनेर तालिम लिएका थियौँ।
2 मिटर। हजुर।
तर यसका अब लगाउने विधिहरू त धेरै नै फरक छन्। तर हाम्रो यसमा 4 ड्याङ जान्दछ।
धेरै नै भयो। हजुर सर।
तर हामीले जसरी पढियो, तालिम लियो, उसरी नै खेती गरियो।
हजुर। हजुर, त्यसरी गऱ्यो भने राम्रो।
तर त्यो गर्दाखेरि राम्रो हुन्छ भनेर गरियो।
अँ अँ।
तर अझै यसलाई मैले यसो हिसाब गर्दाखेरि जुन हाम्रो यो खेती गर्ने विज्ञहरूले पनि भन्छन्, अब कसो भन्दाखेरि यो ड्याङबाट यो ड्याङ यो धेरै ग्याप नराख्ने, थोरै यहाँ पानी मात्रै जाने खालको राखेर अर्को ड्याङ जोडेर अनि 2 मिटर छोड्ने, अनि फेरि त्यस्तै आएर 2 ड्याङ लगाउने, अनि फेरि 2 मिटर छोड्ने भने त्यो सबभन्दा उपयुक्त त्यो रहेछ।
हजुर। हजुर सर। हजुर। धेरै पानीको लागि चाहिँ। हजुर। 2 मिटर छन्। ए। ए अँ। उपयुक्त। तर हजुरहरूले चाहिँ परीक्षणको लागि चाहिँ तपाईँले यसरी लगाउनु अँ त्यसै तालिम अनुसारै गर्नु पऱ्यो नि।
परीक्षणको जसरी उ गरियो त्यसरी नै उ गरियो। हेर्नु कति राम्रो राम्रो यो माखाको झिँगुरी भन्छ नि, हामीले यहाँ विषादी भनेको कति प्रयोग गरेको छैनौँ, सबै यही ऊबाट भनौँ न, यो झिँगुरीको लागि हो।
यो चाहिँ के होला सर, यो माखाको लागि नि? झिउँ ए। अँ, विषादी त प्रयोग गर्ने कुरो। हजुर। यसको लागि केही उपायहरू पनि?
यो झिँगुरीको के हो भन्दाखेरि यो भित्र एउटा यो डल्लो राखेको छ नि, यो डल्लो भनेको चाहिँ पोथीमा हुनुपर्ने त्यो गुरुत्व आकर्षण हुन्छ नि पोथीको, त्यो ओहो यहाँ पोथी रहेछ भनेर यो भाले चाहिँ यहाँ आएर यो भित्र फस्छ।
हजुर हजुर सर। अँ। हजुर हजुर। पोथीको। हो। हजुर। ए ए
यो भित्र फसेपछि मोहिनी पासो भन्छ क्या यसलाई।
हजुर हजुर। ए मोहिनी पासो। ए अँ।
मोहिनी पासो भनेपछि ऊ हेर्नु भित्रपट्टि मरिरहेको छ नि ऊ,
अँ ए किराहरू चाहिँ मार्ने जस किराहरू अब औषधि उस युज गर्दाखेरि हामीलाई असर गर्नुभयो।
किराहरू मार्नलाई हामीले हामीले यसमा विषादीहरू प्रयोग गरिएको छैन।
अँ, त्यो त राम्रो कुरा हो एकदम स्वास्थ्यको लागि, स्वास्थ्य हानि। अहिले त बजारमा त अब खरबुजै हेरौँ न, कति प्रकारको अब एउटा सुई लगाएको हुन्छ, एउटा त्यसको त काँचो खरबुजालाई त्यो एउटा सुई प्रयोग गरेर स्विटनेस बढाइरहेको हुन्छ।
कतिमा सुई लाएर ल्याएको भनेका छन्, के भनेका छन् होइन। यो कस्तो हुन्छ कि बाहिरबाट भएपछि यो बिग्रिएछ।
ए यसरी कुहिँदो रहेछ है पानी चाहिँ, पानीबाट चाहिँ जोगाउनु पर्ने रहेछ, एकदम जोगाउनु पर्ने चिज रहेछ पानी चाहिँ।
अब पानीबाट जोगाउनुपर्छ।
अनि यसको लागि सिँचाइको व्यवस्थाहरू के गर्नुपर्छ?
सिँचाइको हामीले कुलो बनाइएको थियो।
कुलो बनाउनु भएको छ?
कुलोबाट लगभग 10 दिनको दिनमा छ्याट्ट पानी हालिदिन्थ्यौँ, यो सर भिजेर सकिन्थ्यो।
हजुर। हजुर। अँ भिजे।
त्यो ड्याङमा नचढ्दै, ड्याङमा पानी नआइपुग्दै अनि थुनेर अनि खोल्याइदिएपछि यो चिसोपन फेरि 10-15 दिनलाई त्यसरी सिँचाइ गरिएको थियो।
अँ, ड्याङमा नचढ्ने। हजुर। हजुर।
नत्र अझै सबैभन्दा राम्रो त थोपा सिँचाइ।
थोपा सिँचाइ। थोपा सिँचाइ भनेको त्यो पाइपबाट युज।
पाइपबाट लगाइदिएपछि ठ्याक्क बुटोबाट झरिराख्छ, सबभन्दा राम्रो उत्तम थोपा सिँचाइ।
अँ अँ हो। त्यो तर त्यसको लागि अलिकति खर्च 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 बढी हुन्छ।
फेरि खर्च बढी हुने। हाम्रो यो 3 रोपनीमा लगभग मेरो भनौँ 15 रोपनीमा धान फल्ने जति धान फलेर त्यो बिक्री गरिन्छ नि, त्यसको मूल्य जति यो 3 रोपनीमा तरबुजा लगाउँदाखेरि
15 रोपनी धान। हजुर। हजुर सर। हजुर। हजुर।
नाफा निस्क्यो त्यस्तो।
नाफा निस्क्यो, अझै त्यो फाइदा भयो क्या, लगानी पनि कम,
हजुर, धेरै लगानी कम। हजुर।
त्यसरी फाइदा निक्ल्यो यसमा।
15 रोपनीको धानको नाफा 3 रोपनीको तरबुजाबाट निस्किनु भनेको त सानो कुरो त हँदै होइन सर।
नाफा 3 रोपनीमा तरबुजाबाट आयो। सानो कुरो होइन यो।
अनि सर एउटा कुरो बुझ्नु मन लाग्यो, अब यहीँ कोही व्यावसायिक रूपमा गर्छु भन्दाखेरि, जस्तै अब तपाईँहरूले पनि व्यावसायिक रूपमा गर्नुभयो होइन, कोहीले गर्छु भन्दाखेरि यसलाई चाहिँ कस्तो ठाउँ चाहिँदो रहेछ मानौँ?
हजुर, यसको लागि यो जातको भनौँ, यो सरस्वती जातको लागि सब भन्न त बलौटे माटो भन्ने कुनै छ होइन, बालुवा माटो भयो भने राम्रो हुन्छ भन्ने छ, तर यसको लागि पाखाको माटोमा पनि हुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
सिँचाइ चाहिँ हुन पर्यो।
पाखाको सिँचाइ हुनु पऱ्यो।
यो तरबुजाहरू यो अरू भनेका बरु हुँदैनन्।
हजुर हजुर।
यो सरस्वती जातको तरबुजा चाहिँ खरबुजा नहुने, तरबुजा चाहिँ राम्रै हुन्छ, पाखामा सिँचाइ हुनु पर्यो।
राम्रै हुने। हजुर सर।
यसको लागि सिँचाइ भयो
सिँचाइ चाहिँ चाहियो जे कुराको लागि।
भने यो एकदम राम्रो हुन्छ, पाखामा पनि हुन्छ।
हजुर। अनि मलको लागि सर यसलाई कस्तो मल युज गर्न सकियो हामी?
यसलाई मल भनेको हाम्रो सकभर त प्राङ्गारिक भनौँ न, गोठे मलै, गोठे मल मजाले चाहिन्छ यसलाई।
प्राङ्गारिक घरकै गोठे मलै। गोठे मल अब हजुरको धुलो मल हुन्छ क्या आलो?
होइन धुलो पर्दैन, आलो भनेर आलो हाल्नु भएन।
भएन भएन।
अब पुरानो मल गाईको, भैँसीको, भेडाको, बाख्राको, यो जुन भए पनि हुन्छ।
हजुर हजुर। जुन भयो नि भयो।
अनि यसलाई एउटा पोटास, डिएपी र पोटास युरिया भनौँ न, पहिला लगाउने बेलामा खाडलमै त्यो लाइनमै एक फेरि राखिदिएपछि यसलाई अरू चाहिँ राख्नु पर्दैन, परेन।
पोटास। ए लगाउने बेलामा। हजुर, थोर थोरै राख्नु पऱ्यो। हजुर। त्यहाँपछि चाहिँ परेन। हजुर।
हामीले कसो भन्दाखेरि धान रोप्यो अनि छोडिदियो, उही फेरि धानै रोप्ने हो।
छोडिदियो अनि फेरि धान रोप्न आयो। फेरि धानै रोप्ने।
त्यो गर्नभन्दा अब किन आफ्नो जग्गा जमिन भएपछि सबैले खेती गरौँ न त अब भनेर म मणिदीप कृषि फार्मले अहिलेदेखि त्यो भनौँ न, अनि एउटा आदर्श अर्ग्यानिक कृषि समूह भन्ने छ, हामीहरू दुई मिलेर यहाँ अब खेती गरौँ, यो बाँझो नराखौँ भनेर तोरीबाट सुरु गरिएको।
हजुर सर। हजुर हजुर हजुर। हजुर हजुर सर। तोरीबाट। हजुर
अनि अहिले मकै पनि टन्नै लगाइएको छ, जम्मै भएको फाँटमा धेरै नै लगाइएको।
हजुर सर।
अनि हामीले तरबुजा परीक्षण गऱ्यौँ। अब अर्को साल त तरबुजा लगाउने प्रायः यहाँ धेरै नै हुनुहुन्छ भन्ने आशा पनि लिएको छु मैले।
धेरै हुन्छ। हजुर। एकचोटि परीक्षणपछि चाहिँ अब यसो राम्रो।
जुनलाई पनि परीक्षण गर्नेलाई गाह्रो भनेको परीक्षण गर्नेलाई, किन भन्दा कि नाफा हुन्छ कि घाटा हुन्छ।
हजुर। एकदम गाह्रो गर्ने, घाटा हुन्छ भनेर गर्नु पऱ्यो।
परीक्षण एउटा भइसकेपछि अनि खेती गर्ने त अरू निक्लिहाल्नुहुन्छ। अब अर्को साल चाहिँ यहाँ धेरै लगाउनुहुन्छ भन्ने
अनि हजुरहरूलाई चाहिँ यहाँको जस नेपाल सरकार भनौँ न, यहाँको हाम्रो सरकारी उसोहरूबाट चाहिँ धेरै नै सहयोगको सबै चाहिँ।
सहयोग जे हामी अपेक्षा पनि राखेका छौँ।
हजुर।
अब हामीलाई खासै भनेको यहाँ के भन्दाखेरि यो बिउ दिएर त्यस्तो त्यस्तो कुरोमा होइन, अब नेट जाली हुन्छ कि कुलो सिँचाइको लागि हुन्छ कि, यस्तोमा सरकारले हेर्नुपर्छ।
हजुर, यसलाई चाहिँ हजुर सरकारले हेर्नु पऱ्यो।
सानो बजेट किसानले हाल्न सक्छ, हो कि होइन?
सक्छ सक्छ किसानलाई।
ठुलो बजेट चाहिँ हामीलाई सरकारले हेर्नुपर्ने।
अनि यसरी तरबुजाहरू हाम्रै गाउँघरमा फल्न लाग्यो भने चाहिँ अब हाम्रो यो इन्डियाबाट अनि लगभग तराईबाटै आउने चाहिँ यो खरबुजाहरूको लागि चाहिँ एकदम कम गर्न सकियो।
यस्तो जस विषादीयुक्त हो सबभन्दा राम्रो भनेको आओस् तराईबाट आए पनि राम्रो होइन, इन्डियाको आए नै राम्रै हो।
विषादीयुक्त खरबुजाहरू कम गर्न सकिन्छ। विषादी। राम्रो राम्रो राम्रै हो।
तर इन्डियाको आउनुभन्दा त हामीले यहीँ नेपालमै उत्पादन गर्न सक्यौँ भने त हाम्रै नेपाललाई नै फाइदा हो नि।
नेपालमै उत्पादन। हजुर। फाइदा, हामीलाई फाइदा हुनुभयो एउटा प्लस।
तर के हो भन्दा जहाँबाट आए पनि विषादीयुक्त हुनु पर्यो, विषादी भएको हुनु भएन।
विषादीयुक्त हुनु पऱ्यो। हजुर। भएन भएन।
अब हाम्रो यहाँ लोकल भनियो, जब यहाँ मेला राखियो सबै आउनु भयो, आफैले आउने, आफैले टिपेर लिएर जुन टिप्नु हो लिएर जानुहुन्थ्यो, जोखेर
हजुर। हजुर। ए यो भनेको एउटा राम्रो एउटा उस।
कति पर्यो त्यही पैसा अनुसारको दिनुहुन्थ्यो।
हजुर।
हामीले 60 रुपियाँ किलोमा बेचिएको थियो, तर बजारमा हेर्दाखेरि 80 रुपियाँ किलो रहेछ त्यो बेला।
हजुर, 60 रुपियाँ। हजुर हजुर।
मैले 60 रुपियाँ किलोमा यहाँबाट एक दाना उचालेर अन्त लानु पनि परेन, सबै यहीँ खपत भयो, लगभग हाम्रो
परेन। त्यो भनेको हजुरहरूलाई एउटा बिचौलियाबाट पनि बचियो अनि प्लस यहीँ आएर किन्नु भनेको तपाईँहरूलाई फाइदा नि भयो।
बचियो। अब फाइदा नि भयो।
त्यो मेला राख्नु मान्छेहरू अब हजुर हुनुहुन्छ वा हजुरको छोराहरू हुनुहुन्छ जसले एउटा राम्रो आइडिया लाउनु भएको जस्तो लाग्यो कि मलाई चाहिँ।
किन भन्दा यो मेला राख्नलाई किन राखियो भन्दाखेरि कमसेकम सबै यहाँका जुन कृषकहरू छन् अनि हाम्रा उपभोक्ताहरू छन्, यी सबैलाई यहाँ यस्तो किसिमको खेती हुँदो रहेछ, यसरी यहीँ अर्ग्यानिक खेती के भनौँ फलहरू खान पाइँदो रहेछ, अब अर्को साल हामीले पनि गर्नुपर्छ है भन्छन् कि भने।
हजुर। कृषकहरू छन्। हजुर। हजुर, पाइँदो रहेछ। एउटा सर भन्नुहोस्।
यसमा पनि के भयो भने चाहिँ हाम्रो यहाँको वरिपरिको आउँछ, 1 किलो 2 किलो किनेर लिएर गएको थियो किन पहिलो दिन।
लगेको थियो पहिलो दिनमा।
अनि बजारतिर त आउने त्यो मेलामा आउनेहरूले नि एउटा दुइटा किनेर लिएर जानुभयो। अनि लिएर गएपछि पल्लो घरकोलाई उतापट्टिको घरकोले चाख्ने वातावरण भएछ, सबैले चाख्नुभयो।
हजुर। चाहनुहुन्छ।
त्यसको भोलिपल्ट सबभन्दा धेरै मान्छे आएको त भोलिपल्ट अझै, किन भन्दा त्यो स्वादले गर्दाखेरि ओहो यो त छुटाउनुहुन्न, आज गयो भने त भोलि सिद्धिन्छन् त्यहाँ भनेर भोलिपल्ट सबभन्दा राम्रो भएको अझै बढी छ, एकदम बढी छ।
हजुर। भोलिपल्ट ए स्वादले त्यस्तो टेस्ट हुन्छ। हजुर। यसको स्विटनेस चाहिँ बढी छ भनेपछि एकदम बढी छ भनेपछि मान्छेहरूले अब केही होइन यसको स्विटनेस कस्तो हुन्छ के हुन्छ हेर्दा चाहिँ एकदम बढी हुन्छ। अनि सर यो चाहिँ हामीले टिपेको कति दिनबाट टिकाउ हुन्छ भन्नुभयो अरे?
यो हाम्रो यस्तो अब कस्तो भन्नुहुन्छ भने यो दाना भयो नि, यो हामीले टिपियो, टिप्दाखेरि
एकचोटि पाकेर टिकेपछि कति दिनसम्म रहन्छ? हजुर सर। हजुर सर। हजुर
यसरी यो भेट्नैसित टिपियो भने हाम्रो 20 25 दिन एक महिनासम्म पनि केही हुँदैन।
हजुर सर। हजुर सर। अँ
तर फेरि कस्तो भन्दाखेरि क्वालिटी पुगिसकेपछि टिप्नु हुँदैन।
ए त्यस्तो है।
जब हाम्रो 25 दिनदेखि त 25-28 दिनमा टिपियो भने यो 1-1.5 महिनालाई हामीले स्टोर गरेर राख्न सकिन्छ।
1-1.5 महिनालाई बिना चिसो ठाउँमा जस आफ्नो कोल्ड स्टोर बिना कोठा रहेर चिसो ठाउँमा अलिकति चिसो हुनु पऱ्यो।
बिना चिज भनौँ यो कोल्ड स्टोर नराखिकन आफ्नो कोठा लगेर राखेर बिक्री गर्न सकिन्छ।
ए
जब हाम्रो यो झार भनेको यो ड्याङमा छैन, यहाँ यो कालो प्लास्टिकहरू, यो प्लास्टिकहरू छ।
हजुर सर। यसरी प्लास्टिक गरेर लाउनु पऱ्यो प्लास्टिक चाहिँ।
यो प्लास्टिक गरेर लगाएपछि गोड्नको लागि हाम्रो खेताला लागेन।
ए ए अँ
किन भन्दा यो मन्चिङ नगरिकन लगाउने हो भने आज नि त्यो बोटमा झार आएको छ, निकाल्न पर्यो, निकाल्दा मुटु यता हुन्छ उता हुन्छ, यसको लागि फल्ने दानाहरू छुइन्छ, त्यो एकदम असर पर्छ।
हजुर। फरक भयो। छोइन्छ छोइन्छ।
जब यसरी प्लास्टिक लगाएपछि यो भनेको त अहिले हामीले किन भन्दा अस्तिसम्म थिएन, अब हाम्रो यो फल्दैन कि भनेर छोडियो थियो, फेरि दोस्रो लट चाहिँ फल्यो, अझै यसमा धेरै फल्ने थियो।
पैसा अँ। थिएन थिएन सर। छोडियो त्यो। फल्यो फल्यो।
के भयो भन्दा हामीले आफै टिप्ने कार्यक्रम राखेको हुँदाखेरि सबैले कुल्चेर धेरै नोक्सान गरे, फुलहरू बतिलाहरू पनि कुल्चेर नोक्सान भएर फेरि त्यसपछि आएको बतिलाहरू अहिले यतिको राम्रैसँग भइरहेको छ भनौँ न।
हजुर सर। हजुर। फुलहरू नोक्सान भयो प्लस बसिला। अँ अँ हजुर सर। अँ। अनि सर एउटा कुरो बुझ्नु थियो, यसको चाहिँ अब तपाईँले त यहीँ प्रोग्राम राखेर यहीँ मान्छेहरू आउनुभयो, अनि अबका आउने दिनमा चाहिँ यसको मार्केट कस्तो होला?
हजुर, यसको मार्केट त एकदम राम्रो छ, किन भन्दा यो गर्मी मौसममा पाइने हो, हो कि होइन?
राम्रो छ है। गर्मी मौसममा होइन। हजुर।
यो जाडोमा युज हुँदैन, लगाएर पनि निकाल्न पनि सकिँदैन।
जाडोमा त अँ अँ हजुर।
अनि यो मार्केटमा भनेको त प्रायः जसोले यो जुस बनाएर खाने होइन, फ्रुटकै रूपमा खाने
जस अब हाम्रो उसको त अन्य भेगहरूबाट आउने खरबुजाभन्दा तरबुजा चाहिँ एकदम राम्रो भयो, प्लस भयो।
राम्रो।
अनि प्लस अब यसले चाहिँ मार्केट लिन्छ होला जस्तो लाग्छ हाम्रो नेपालको लागि।
एकदम मार्केट, यसको लागि मार्केट छ। अहिले मैले भनेको मान्छेलाई पुऱ्याउनै सकिनँ क्या,
पुऱ्याउन सक्नु भएन।
किन भन्दा अहिले मैले यहाँबाट लिएर नि हिँडिनँ, जो यहाँ आउनुभयो उहाँहरूले पाउनुभयो, जो आउनु भएन यहीँ नजिकैको छिमेकी भए पनि यहाँ आउनु भएन भने पाउनु भएन, त्यस्तो भयो यो मार्केट।
पाउनुभयो। पाउनु भएन त्यस्तो भयो। ठिक हो ठिक हो।
सफर सब किसानहरूले यो खेती गर्नु होला, सजिलो छ,
3 महिनामै निस्किनु निक्लिनु भनेको छैन।
3 महिनामै निक्लिन्छ, लामो समय पनि कुर्नु पर्दैन। तर यसलाई भने अहिले हामीलाई मौसमले पनि एकदम साथ दिएको, किन असिना परेन, हो कि होइन?
असिना परेन।
असिनाबाट त्यो एकदम खतरा हो नि, यसलाई त असिना छुने बित्तिकै फुट्छ।
फुट्छ फुट्छ यो त।
यो पाकेको बेला त तपाईँले यहाँ सानो सलाइको काँटी अथवा एउटा छेसको छुस्सा राखिदिनुहोस्, यो आफै पट्ट फुट्छ।
हजुर सर। अँ पऱ्यो होइन।
असिनाबाट सबभन्दा मुखर भनेको त असिनाबाट जोगाउनु पर्यो।
असिनाबाट जोगाउनु, असिनाबाट जोगाउनु पऱ्यो होइन।
असिनाको लागि नेट जाली अनिवार्य चाहियो, किन हामीले अहिले त परीक्षण भनियो लगाइयो, हुन्छ कि हुँदैन भन्ने त्यो पनि थिएन।
असिनाको लागि नेट जाली चाहियो। थिएन थिएन।
अनि त्यहाँबाट बाँदर मेन कुरो, बाँदरलाई नेपालभरि बाँदर छ, बाँदरको पनि भनौँ न त्यसलाई जोगाउनु पर्यो, नियन्त्रण गर्नु पर्यो।
बाँदर मेन भनेको बाँदर। बाँदर त अब नेपालभरि नै धेरै समस्या बाँदर छ। पऱ्यो पऱ्यो।
अनि अब यी मान्छेले चोर्ने भनेको त आफै बसेर कन्ट्रोल गर्ने हो होइन, यो चाहिँ त सकिएन, सरकारले गर्नु सक्दैन।
त्यो चाहिँ आफूले हेर्न सक्यो। हजुर सर।
अब हामीले फेला पारेर ल यो भयो यसले चोरेको हो भन्यो भने त्यसलाई कारबाही राम्रो गर्नु पर्यो, किन भन्दा त्यो भयो भने अर्को अर्कोले चोर्दैन क्या।
पऱ्यो पऱ्यो सर। चोर्दैन सर।
पहिलो फेरि जुन जुन चोरेका छन् तिनीहरूको चाहिँ कारबाही राम्रो भयो भने
सकेसम्म किसानले एकदम यत्रो दुःख गरेर खेती गरेपछि तपाईँहरूले त्यस्तो काम त्यसै चोरेर चाहिँ नगरिदिनु होला।
सजिलो पाराबाट
बरु हजुरलाई खान मन लाग्छ लिएर धेरै नै लिएर जानुहुन्छ भने बरु उहाँसँग कन्ट्याक्ट गर्नुहोस् होइन। कन्ट्याक्ट गरेर बरु हामी यति लिएर जान्छौँ होइन, बरु तपाईँले के गर्नु थपिदिनुहोस् थपिदिनुहोस् वा पैसा घटाइदिनुहोस्, थोरै के गर्न सक्नुहुन्छ भने तपाईँ यहीँ आएर लिएर जानुहोस्।
यसमा एउटा दुईवटा थपिदिनुहोस् भन्ने कुराहरू हुन्छ।
त्यसरी चोरेर लिएर जाँदा एउटा किसानलाई मर्का पर्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि एउटा उसको कुरा पनि हुन्छ, अर्कोचोटि फेरि किसानले त्यो गर्ने आँट हुँदैन। एउटा त समस्या एउटा असिनाबाट समस्या छ, बाँदरबाट समस्या छ, प्लस मान्छे एउटा बुद्धिजीवी मान्छेले पनि त्यस्तो गर्न लागेपछि त झन् किसानको आँटै आउँदैन, अर्कोचोटि गर्ने कुरै हुन्न। त्यही माथि हाम्रो अहिले नेपालबाट विदेशी सङ्ख्याहरू धेरै मात्रामा छन्।
छ।
हामीले सकेसम्म के गर्न खोजेको भन्दाखेरि नेपालबाट सकेसम्म नविदेशी हुन्, नेपालमै के गरून्, तिनीहरूको त्यो भएको जग्गाहरूको सदुपयोग गरून्। त्यही भएर चाहिँ हामीले खोज तलास गर्दै हिँडेका छौँ। अनि सिजन भनिदिनुपर्छ यसलाई।
सिजन भनेको यो हाम्रो अब चाँडै अलिकति निकाल्छु भन्ने हो भने मुसिर पुसबाट सुरु गर्ने होइन।
सुरु। हजुर हजुर सर।
पुसमा मुसिर पुसा जमाउँदाखेरि हाम्रो गुमुच बनाएर बिरुवा जमाएर ल्याएर सारेपछि भयो, नत्र भने फाउन चैतमा लगायो भने गुमुच चाहिएन, एकैचोटि डाइरेक्ट हामीले बिउ रोप्न पनि सकिन्छ, ड्याङ रेडी बनाएर त्यो पनि सकिन्छ।
हजुर सर। हजुर सर। फागुन चैतमा। बिउ ओ फागुन चैतमा निस्लेको चाहिँ तपाईँको वैशाख जेठमा, जेठमा
फाउनमा लगाइयो भने भनौँ चैतमा लगाइयो भने वैशाख जेठ असार, असारमा भनेको फेरि हाम्रो झरीले पनि बिगार्छ कि भन्ने पनि हाम्रो ऊ हुन्छ नि त।
अँ असारमा त निस्क्यो। अँ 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 पानीको लागि चाहिँ उसो गर्नु।
त्यो भएको हुनाले सकभर अगेरै लगाउने, मुसिर पुसमा जमाएर बिरुवा रेडी बनाएर लगायो भने हाम्रो मूल्य पनि राम्रो आउँछ।
हजुर।
किन पहिला सुरुमा भएपछि मूल्य पनि राम्रो आउँछ, कि सुरुमा राम्रो आउँछ कि अन्तिममा गएपछि राम्रो आउँछ।
मूल्य पनि राम्रो राम्रो आउँछ सर। अँ 3 रोपनी जग्गामा लगाउनु भयो भन्नुभयो, यसमा चाहिँ हजुरले लगाउँदाखेरि कति उस लगानी जति लाग्यो?
यसको हाम्रो यसमा चाहिँ हाम्रो सबै भनौँ आफ्नो पाखुरोदेखि लिएर अब यी बाँसको बार बारिएको थियो, किन भन्दा बिउ पशुहरू आएर झ्याप्प भित्र नपसोस् भनेर यो बार बारिएको थियो।
बाह्र पशुहरूले बार्नै पर्यो।
अब यहाँ मल हालियो, यो सबै गर्दाखेरि हाम्रो 87,000 रुपियाँ हजार चाहिँ हाम्रो लगानी थियो आफ्नो पाखुरोदेखि है।
मल हालिदियो। 87,000 लगा पाखुरो हजुर
सबै गर्दाखेरि 87,000 लगानी थियो। हाम्रो नेट क्यास भनेको चाहिँ हाम्रो त्यो 25 देखि 30,000 हो।
हजुर 25। हजुर हजुर
पैसै तिरेर किनेर लिएर आउनुपर्ने चिजहरू भनेको त्यति हो।
हजुर
त्यसमा पनि हामीलाई महानगरले कृषि महाशाखाले अहिले प्लास्टिक भयो, बिउ भयो, अनि यो डिएपी, युरिया, पोटास यो मलहरू दिएको थियो होइन।
हजुर दिएको थियो। ए हजुर
यो दिएको हुनाले हामीलाई त्यसमा लगानी परेन।
परेन, त्यसमा पर्दा नि परेन।
किन भन्दा अब लगाउँदाखेरि त अब अर्को साल हाम्रो किसानहरू अरू लगाउँछु भने त यो पनि लगानी पऱ्यो नि त।
पऱ्यो पऱ्यो
यो सबै जोड्दाखेरि हाम्रो 87,000 87,000मा लगानी भएको थियो।
87,000। हजुर हजुर सर।
हामीले अहिले एक लट बेच्दाखेरि पनि हाम्रो त्यो लगानी भनौँ त 87,000 कटाएर पनि 2 लाख फाइदा भएको थियो।
2 लाख फाइदा हो थियो। हजुर
अहिले पनि अब लगभग 40-50 हजार रुपियाँ अझै निस्कन्छ भन्ने हामीलाई आशा छ।
अझै निस्किन्छ। यसको दोस्रो लट पनि फल्यो भनेपछि त फल्यो।
फल्यो, अझै हामीले यसलाई कुल्चिन यताउता नदिया भए त्यो त अझै राम्रो हुने।
हजुर उहाँहरूले यहाँ मेला लगाएको भएर चाहिँ अझै केही क्षति पनि भयो, प्लस फाइदा पनि भयो, त्यसमा चाहिँ परेन,
क्षति नै बेहोरियो, फाइदा नि भयो, बोकेर हिँड्नु परेन, कुनै गाडीमा ढुवानी हेरेर लिएर गएर बजार लानु पनि परेन, बिचौलियाले त खाने कुरै भएन झन्।
बेच्नु पनि परेन, बिचौलिया पनि परेन, झन् परेन।
किसान आफै आउँछ, जुन उपभोक्ता आफै आउँछ, ट्याक्क आफैले रोजेर लिएर गएर खान पाउने भनेको त्यो त एकदम राम्रो कुरो हो नि,
हजुर आफै रोजेर लिएर। यो चाहिँ हामीले यहाँ मात्र होइन कि अरू ठाउँहरूमा पनि विभिन्न यही फलफुल पनि भन्न सकिन्न, अरू फलफुलमा नि यसरी गर्न सक्यो भने होइन एकदम किसानहरूलाई धेरै राहत हुन्थ्यो, राहत हुन्छ नि त।
राहत हुन्छ।
यसरी गर्न सक्यो भने बिचौलियाको।
अब घिरमला, काँक्रा, करेला होइन, यो अब यो फर्सी भयो, अनि यो तरबुजा भयो, खरबुजा भयो, अब मकै हरिया पुड्काहरू भयो, यो हामीले यहीँ गरियो भने त यहीँ हुन्छ त।
हजुर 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 सर। किसान यहीँ गर्न सक्यो, अर्ग्यानिक पनि खान पाउनुभयो, प्लस धेरै महँगो तिर्नु पनि परेन।
किसानले आफैले अर्ग्यानिक खान पाउँछ क्या, पाउनु परेन।
यो चाहिँ एकदम राम्रो कुरा हो। अब आउने दिनहरूमा चाहिँ अझ उहाँहरूले चाहिँ यति रोपनीमा अब 8-10 रोपनीमा लगाउनु विचार गर्नुहोस्।
यो अहिले मैले 3 रोपनी यहाँ लगाएको छु भने लगभग 8-10 रोपनीमा अब अर्को साल चाहिँ लगाउने हो।
लगाइन्छ सर। अनि हाम्रा यो विदेशीबाट विदेशमा हुने दाजुभाइ तथा विदेशबाट हेर्नुहुने दाजुभाइ दर्शकहरूलाई चाहिँ हामीले के भन्न सकिन्छ सर?
यस्तो अब विदेश भनेको अहिले हाम्रो नेपालमा भनेको चाहिँ यहाँ रोजगार नपाएर सबै पलायन भयो, खाडा मात्रै यहाँ छन्।
हजुर
अब 12 क्लासभन्दा माथि भएको युरोप, अस्ट्रेलिया, अमेरिका होइन, त्यतातिर ताकेको छ भने त्यहाँभन्दा मुनिका चाहिँ साउदी, कतार, दुबई यतै भयो भने जम्मै युवा जाति जम्मै विदेश छन्।
हजुर सर। अँ अँ गर्छन् गर्छ। हजुर
म पनि पहिला बसेकै हो, 12 वर्ष बाहिर बसेर है, 12 वर्ष बाहिर बसेर यहाँ आएर मैले गाई फार्म सुरु गरेँ।
12 वर्ष विदेश छिर्नु हजुर। हजुर हजुर
गाई फार्म सुरु गरेँ मैले 2.5 वर्ष जति, लगभग 18-20वटा माउ गाई ल्याएर,
हजुर 18-20वटा माउ
मैले गाई फार्म सुरु गरेँ।
गर्नुभयो।
सुरु गरेपछि के भयो भन्दा हाम्रो बाटो थिएन।
हजुर
अब बर्खा भयो, यहाँ यो ठाउँमा यो विजयपुर खोला थियो, यो खोलामा बाटो थिएन, गाडी आउँदैन थियो।
हजुर सर। हजुर हजुर सर।
गाडी नआएपछि के हुने, त्यो दुध चाहिँ कुनै दिन पोखेर फाल्न पर्ने, फाटेर।
हजुर
अनि यो पनि यहाँ गाह्रो भयो। अन्त सारा अन्त लिजमा लिएर गर्दाखेरि त्यति फाइदा छैन भनेर त्यो गाई फार्म पनि अनि एउटा किन्ने आयो, त्यसलाई बेचेँ।
फाइदा छैन, यो आफ्नो जग्गा भएपछि बेचिदिनु भयो। हजुर
त्यसपछि चाहिँ मैले कुखुरा पालेँ, ब्रोइलर कुखुरा पालेँ, त्यही गाई फार्म बनाएको थिएँ, त्यहीँ ब्रोइलर कुखुरा पालेँ।
कुखुरा ब्रोइलर। हजुर हजुर
ब्रोइलर कुखुरा पाल्दा पनि उही बर्खा माछा हाल्न नपाइने, अब त्यही हिउँदोमा मात्रै 2-4 वर्ष हालेर त्यति फाइदा नहुने, यो पनि भएन भयो भनेर मैले विचार गर्दै गर्दै गएपछि अब म तरकारी खेतीमा लाउँछु भनेर लगाएँ।
हजुर फाइदै हुन्न नि त। हजुर तरकारीमा गर्नुभयो।
अघिल्लो साल चाहिँ मैले यो कपुरबोट 1 भन्ने अदुवा लगाएको थिएँ।
अदुवा। हजुर
अघिल्लो साल मैले अदुवाबाट धेरै मुनाफा पाएको थिएँ।
हजुर सर।
अनि त्यो खेती कस्तो हुँदो रहेछ भने एकै ठाउँमा वर्षैपछि हुँदैन, अदुवालाई ठाउँ फेरेर लगाउनु पर्ने हुन्छ।
वर्षै भयो। हजुर ठाउँ पनि।
अनि त्यो पनि लामो खेती हो क्या, अदुवा भनेको लामो खेती हो।
हजुर
त्यही भएर अदुवा नि लगाइराखेको छु।
हजुर
प्लस यी अरू भनेको मेरो टनेला खान 5-7वटा टनेलामा गोलभेडाहरू यस्ता निकालिराखेको छु।
हजुर
अनि अब यस्तो खेती गर्नुपर्छ, यो फाँटलाई सदुपयोग लिनुपर्छ भनेर अहिलेबाट यस्तो खेतीमा सुरु गरेँ।
हजुर सर। यसो गर्नुभयो। अहिले यसमा चाहिँ एकदम मुनाफा पनि भयो, मुनाफा आयो, राम्रो पनि तरबुजाबाट भयो।
मुनाफा आयो। सबभन्दा खुसी भनेको मलाई अहिले तरबुजाबाट।
लागि चाहिँ समस्याहरू के छ लगाउँदाखेरि, केही समस्याहरू बिहोर्नु पऱ्यो?
यसको लगाउँदाखेरि खासै समस्या लगाउँदाखेरि छैन।
छैन सर।
त्यसपछि यो बिचमा जुन खडेरी बढी पर्ने त्यसको लागि सिँचाइ पनि गर्न सकियो।
गर्न सकियो।
यसलाई एउटा किराहरूको समस्या छ, त्यो झिउरी किराहरू भन्ने हुन्छ।
किराहरूको झिउरी।
अब त्यसलाई विषादी हालौँ, विषादी त्यो तरबुजामा असर हुन्छ, अब खाने उपभोक्तालाई असर पर्छ।
तरबुजालाई असर गर्नु पऱ्यो। हजुर सर।
त्यही भएर हामीले चाहिँ यो मोहनी पासो भन्ने हुन्छ होइन, यस्तोहरू हामीले सबै जम्मै मोहनी पासो र यिनै मात्रै लगाएर अर्ग्यानिक।
पर्छ पर्छ। मोहनी पास। हजुर अर्ग्यानिक बनाएर।
अनि हामीले तितेपाती, असुरो यस्ता यस्ताको झोलमल बनाइन्छ।
हजुर हजुर। झोल हजुर ए हजुर।
मोल पनि हुने, विष पनि हुने।
विष किराहरूको लागि विष।
किराहरूको लागि विष, बोटको लागि मल, त्यो हुने गरेर हामीले त्यसरी युज गरिन्छ यहाँ।
हजुर। अनि प्लस मल, मल हुनु। हजुर सर। त्यो भनेको एकदम राम्रो हुन्छ सर। त्यो चाहिँ अब हाम्रो स्वास्थ्यको लागि नि एकदम राम्रो भयो, प्लस विषादी युक्त हुने भयो।
राम्रो युक्त हुने भनेको
अनि त्यो चाहिँ हाम्रो आफ्नै तितेपाती यताको चाहिँ प्रयोग पनि हुने भयो। उहाँहरूले चाहिँ यो खेतीको लागि अलिकति घर टाढा भएको भएर चाहिँ यसरी सुत्ने गोठ पनि बनाउनु भएको रहेछ। तलपट्टि चाहिँ पानी बगिरहेको देख्न सकिन्छ। यो चाहिँ कुनै पानी घट्टा चाहिँ होइन फेरि साथीहरू, यहाँ चाहिँ यसरी गोठ बनाएर सुत्नु नि सुत्नु पर्दो रहेछ, किनकि यसको संरक्षणको लागि धेरै कुरा मेहनत गर्नुपर्छ। पाकेको चाहिँ रहन्छ, तर उहाँले मलाई चाहिँ यसरी चखाउनु भयो, एकदम राम्रो रहेछ है। यसमा चाहिँ कुनै केही प्रकारको केही छैन। यो त्यति रातो पनि हुन्न सर, रातो हुन्छ ए पाके चाहिँ एकदम रातो हुँदो रहेछ।
होइन, एकदम रातो हुन्छ
अलिकति पाक्ने चरण बाँकी छ। म चाहिँ थोरै ढिलो भएको भएर, दिन नपुगेको थोरै ढिलो आएको भएर चाहिँ यस्तो भयो अरे।
यो दिन नपुगेको भएर। हाम्रो पहाड तराई हिमाल लगाउन सकिन्छ।
हिमाल हजुर, हिमालमा पनि लगाउन सकिन्छ।
यो चाहिँ है, यो तरबुजा चाहिँ यो सरस्वती जातको उता उता लगाउन सकिन्छ।
ए सरस्वती जातको। ए हजुर हजुर
अनि के किसानहरूलाई म के भन्छु भन्दाखेरि दाजुभाइहरूलाई भनौँ न, जुन घर बेरोजगार भएर बस्नुभएको छ उहाँहरू बाहिर जानभन्दा यहीँ गर्नुहोस्।
हजुर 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 यहीँ गर्नुहोस्।
अब लिजमा लिएर हुन्छ कि, अब आफ्नै छ कि, अब लिजमा नि त्यो धेरै दिएर गर्छु भनेर लगाउने होइन, थोर थोरै दिने।
हजुर हजुर। होइन सकिन्न।
अब उहाँहरूको बाँझो रहने ठाउँमा हो कि त्यस्तो ठाउँमा खेती गर्ने, यो तरबुजा खेती गर्नुहोस्।
बाँझो रहने हजुर हजुर हजुर।
योबाट मुनाग्गे आम्दानी छ, एकदम नाफा हुन्छ।
नाफा निकाल्न सकिन्छ। हजुर हजुर।
यो बिक्री गर्नलाई ओहो फलानाले लाखा फलानाले लाखा भनेर त्यो सोध्नु पर्दैन। यसको माग मजाले छ।
एउटा त यो युनिक छ, नयाँ नै हो, किनकि पोखराको लागि
नयाँ नै हो, पुरानो भए पनि यो तरबुजा भनेको त किन भन्दा जुसको लागि सबैको लागि प्रयोग हुने हो, सबैले लगाइदिनु होला
जुसको लागि। हजुर।
भन्ने मैले आशा गरेको छु।
ल हुन्छ सर, धन्यवाद हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। यहाँसम्म हामीलाई साथ दिनुभएको किसानहरूले सबैले लगाउन् भनेर आफूले आफ्नो फाइदा हुन्छ कि हुन्न थाहा छैन, त्यही पनि आफूले गरेर चाहिँ तपाईँले परीक्षण पनि गर्नुभयो र प्लस तपाईँले यहाँ भएका किसान तथा हाम्रा नेपालमा सबै भएका दाजुभाइहरूलाई चाहिँ एकदम बाहिर वा सकेसम्म नबितिनुहोस्।
बाहिर नजानुहोस्।
अब घरको परिस्थिति अनुसार यस्तै छ भने त अब के भन्न सकिनेवाला छैन। जे पनि आफ्नो घरमा भएको जग्गाहरू बाँझो राखेर र हाम्रो यसै भनेर यो च्यानललाई चाहिँ स्थापना गरेको हो। हामीले यहीँ केही गर्नुपर्छ, हामी युथहरूले यहीँ केही गर्ने हो। विदेशमा गएर अर्काको वा हुन्छ नि सानोतिनो काम गरेर हुन त पैसा होला, त्यसमा नहोला होइन, नहुन सकिन्न। सकेसम्म अर्काको देशमा 12-13 घन्टा 14 घन्टा काम गरेर घाममा खटिएर गर्नुभन्दा यहीँ।